सालका पातलाई सिरिसिरे बतास लाग्यो अरे।
सालका पातलाई सेरे सेरे बतास लाग्यो।
भन्नु भन्नु।
साल काटे।
आया म त्यसरी हेर्छु। जाऊ जाऊ।
मेरा
एउटा दुईटा भन्नु न।
क्या पुग्नेछ।
मेरा
बाजी हरिया मेरे मेरे उज्यालो भइगयो। बाजी हरिया मेरे मेरे उज्यालो भइगयो। खोले पाला हरियामा पन जाउँला चित्त। कसै कसै उदार
एकचोटि एकैचोटि गाउनु। ल भयो भयो, धन्यवाद। हाम्रो दैलेख र कालीकोटकी दिदीबहिनीहरू मिलेर गीत गाउँदै हुनुहुन्थ्यो बसेर ठाडी भाका। हजुरलाई कस्तो लाग्यो यो भिडियोमा कमेन्ट छोड्न नबिर्सिनु होला। एकचोटि हजुरले चिन्नु भएको छैन भने सरसर्ती नाम भन्दै जानुहुनेछ उहाँले। ल दिदीबाट हजुरको शुभ नाम भन्नु दिनु त।
लक्ष्मी शाहि।
घर चाहिँ दैलेख,
घर दैलेख, अहिले घर अब यहीँ बस, अहिले बाँके कोलपुर 3।
अहिले त बाँके जिल्लामा हुनुहुन्छ। उतातिर बहिनी,
मेरो घर कालीकोट, सपना शाही।
यता बहिनी।
नमस्कार सबैजनालाई मेरो तर्फबाट। मेरो नाम रसमा बुढा, घर पहिला चाहिँ कालीकोट, अहिले चाहिँ कोलपुर बाँके जिल्लामा।
ए भर्खरै आउनुभयो बहिनी यतातिर?
होइन, पहिल्यै आएको।
ए ल ठिक छ, धन्यवाद। अनि यतातिर दुई बहिनीको नाम भनिदिनु त। हजुरहरू, हजुर गाउने मान्छे।
हाम्रो सबैलाई नमस्कार, मिडियालाई आशीर्वाद। मेरो घर पलाता गाउँपालिका वडा नम्बर 6। मेरो नाम बासना बुढा। बाढी पहिरोले साह्रो अहिले कोलपुर बसेर बसेका छु, 3 वर्ष भएको छ।
ए
सबैलाई नमस्कार, मेरो नाम लक्ष्मीकला विक, वडा नम्बर 6। उही बेला पलाता गाउँपालिकाकी दुवैजनी कार्यपालिका सदस्य अध्यक्ष हौँ। अहिले बाढी पहिरोले बस्ने बास्ने खाने गाड्ने भनेजना अहिले नै तराई बासी बाँके जिल्ला बसेर छ, मङ्सिरमा आएर।
त्यो सन्तोष हुनुहुन्छ? तराईमा कस्तो लाग्यो? पहाड र तराईमा कति तुलना गर्नुभएको छ?
अब ठिकै छ, अब पहाड छोडेर आयौँ, तराई ठिकै मान्नु पर्यो। अब भाइ यस्तै छ।
ए ठिक छ, ल हुन्छ, thank you, धन्यवाद सबैजनालाई।